भाँडभैलोमा जाँदै एमाले, अस्पतालबाटै ओलीको नयाँ खेल, प्रचण्ड बोक्न तयार तर नेतृत्व छाड्न अझै इन्कार। नेपाली राजनीतिक इतिहासमै शर्मनाक हार बेहोरेर पनि सच्चिन तयार नभएका अध्यक्ष केपी शर्मा ओलीका कारण एमाले भित्र भाँडभैलोको अवस्था बन्न थालेको छ। पार्टीको हालत, कम्युनिस्ट आन्दोलन नै विसर्जनको खतरा र उनको व्यक्तिगत अवस्थाकै कारण समेत ओली अब एमाले नेतृत्वमा रहन सक्ने अवस्थामा छैनन्। फलत उनको सम्मानजनक बहिर्गमन र पार्टीको पुनर्निर्माणको बहस सतहमा छ। तर ओली बरु नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बोक्न तयार छन्, तर नेतृत्व छाड्न तयार देखिएका छैनन्। अर्थात् एकातिर पार्टीभित्र विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तनको आगो सल्किएको छ, अर्कोतिर महाराजगञ्ज स्थित शिक्षण अस्पतालको शय्यामै रहँदा ओलीले वामपन्थी एकताको यस्तो कार्ड फ्याँकेका छन् जसले आफ्नै दलभित्रका विद्रोही र विपक्षी दुवैलाई अलमलमा पारिदिएको छ। यसले प्रश्न छ, जेनजी आन्दोलनपछिको निर्वाचनमा कम्युनिस्ट आन्दोलनले बेहोरेको ऐतिहासिक धक्का र आफ्नै स्वास्थ्यको प्रतिकूलताका बावजुद पनि ओलीको राजनीतिक धुर्त्याइमा अझै कमी आएको देखिँदैन। अस्पतालमा पत्थरीको शल्यक्रिया गरेर तङ्ग्रिँदै गरेका ओलीले प्रचण्डसँगको भेटघाट र सैद्धान्तिक सहमति मार्फत यो सन्देश दिन खोजेका छन् कि उनी अझै राजनीतिको केन्द्रबिन्दुमा छन् र उनको एक्जिट यति सजिलै हुनेवाला छैन। वाम एकताको रक्षा कवच, नेतृत्व जोगाउने ओलीको पुरानो अस्त्र। एमाले भित्र नेतृत्व परिवर्तनको आवाज नारामा मात्र सीमित छैन। कमल जोशी, सुजन लामा र डाक्टर सुजन कडैया जस्ता युवा नेताहरूले सातै प्रदेशमा सम्पर्क व्यक्ति तोकेर विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान सुरु गरिसकेका छन्। विधानको धारा 73 अनुसार 51% प्रतिनिधिको हस्ताक्षर जुटाएर ओलीलाई विदा गर्ने तयारी भइरहँदा ओलीले प्रचण्ड कार्डको प्रयोग गरेका हुन्। अस्पतालमै प्रचण्ड र नारायण काजी श्रेष्ठसँग भएको छलफललाई ओली निकट नेताहरूले कम्युनिस्ट आन्दोलन बचाउने महाअभियानका रूपमा व्याख्या गर्न थालेका छन्। तर राजनीतिक विश्लेषकहरूको अनुसार यो एकताको चर्चा आवरणमा शैक्षिक तर भित्री रूपमा बाध्यतापूर्ण रणनीतिको उपज हो। जब जब पार्टीभित्र ओलीमाथि राजीनामाको दबाव बढ्छ, उनी वामपन्थी एकता वा ठूला राजनीतिक समीकरणको कुरा झिकेर आन्तरिक बहसलाई ओझेलमा पार्ने गर्छन्। यो उनको पुरानै अस्त्र हो भने अहिले पनि त्यही भइरहेको छ। फलत उपाध्यक्ष विष्णु पौडेलले त वाम एकताको बहस असान्दर्भिक र नियोजित भन्दै प्रश्न नै उठाएका छन्। पौडेलको यो टिप्पणीले एमालेको माथिल्लो तहमै ओलीको कार्यशैलीप्रति कति गहिरो अविश्वास छ भन्ने प्रश्न पारेको छ। जहाँ नेतृत्वले गरेका गल्ती ढाकछोप गर्न बेमौसमी बाजा जस्तै एकताको राग अलापिएको विद्रोही युवाहरूको आरोप छ। तर ओलीले प्रचण्डसँग हात मिलाएर विगतको गल्ती स्वीकारेको खबर फैलाएपछि कार्यकर्ताको एउटा पङ्क्ति फेरि एकता भए त ठिकै हुन्थ्यो नि भन्ने मनोवैज्ञानिक दोधारमा समेत परेको छ। यही दोधार नै ओलीको अहिलेको सबैभन्दा ठुलो शक्ति बनेको हो। घेराबन्दीमा ओली, मुद्दाको पहाड र आन्तरिक विद्रोहको अग्नि परीक्षा। उनको यो पल्टको कानुनी खड्को यतिमै कट्नेवाला छैन। यसकारण उनी कसै गरी नेतृत्वमा टिकिरहने खेलमा छन्। अर्थात् उनी जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ परेपछि प्रहरी नियन्त्रणबाट मुक्त भए। तर गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण र कोभिडकालका भ्रष्टाचारका फाइलहरू सरकारले पुनः खोल्ने तयारी गरिरहेको छ। यस्तो अवस्थामा पार्टीको नेतृत्वमा रहिरहनु ओलीका लागि केवल राजनीतिक पदको कुरा मात्र नभएर कानुनी सुरक्षाको ग्यारेन्टी पनि हो। तर यसपटक एमाले भित्रको विद्रोह विगतको जस्तो सामान्य भने छैन। टङ्क कार्की जस्ता पुराना नेताहरूले स्पष्ट भनिसकेका छन्, गलत मूल्यमा स्थापित नेतृत्वले ठाउँ खाली नगरी सुखै छैन। विशेष महाधिवेशनका पक्षधरहरूले 400 भन्दा बढी हस्ताक्षर सङ्कलन गरिसकेका छन्। उनीहरूले अबको नेतृत्व व्यक्ति केन्द्रित नभई सामूहिक अवधारणामा चल्नुपर्ने माग राखेका छन्। यसले ओलीको भविष्य के हुने भन्ने प्रश्न पेचिलो भन्दा ओलीले तत्काल पदत्याग गर्ने सम्भावना भने न्यून छ। उनले एमालेलाई यस्तो संरचनामा ढालेका छन् जहाँबाट उनलाई उखेल्न निकै कठिन छ। यद्यपि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित सक्रियता र पार्टीभित्रको बढ्दो असन्तुष्टिले ओलीलाई सम्मानजनक बहिर्गमनका लागि बाध्य पार्न सक्ने सम्भावना भने यो पल्ट बढी नै देखिन्छ। जे होस्, ओली अस्पतालको शय्याबाट डिस्चार्ज भइसकेका छन् भने अब एमालेको राजनीति कुन दिशामा मोडिनेछ त्यसले नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य तय गर्नेछ। के ओलीले एकताको नाममा आफ्नो सत्ता लम्ब्याउनेछन् वा विशेष महाधिवेशनको दबावले उनलाई अपदस्थ गर्नेछ? अहिलेलाई यति भन्न सकिन्छ, बाहिरबाट जतिसुकै कमजोर देखिए पनि केपी ओली राजनीतिको चेस बोर्डमा अझै गलिसकेका छैनन्। उनले चाल्ने आगामी चालले नै एमालेको पुनर्गठन वा थप विभाजनको बाटो तय गर्नेछ।